केही सहज र केही अप्ठ्यारो यात्रा पार गर्दै हामी पञ्चकोट आइपुगेका छौँ। बागलुङ जिल्लाकै प्रसिद्ध धार्मिक पर्यटकीय स्थलका रूपमा विकास भइरहेको पञ्चकोटमा अहिले आन्तरिक पर्यटकको उल्लेख्य उपस्थिति हुने गरेको छ। कोरोना भाइरसका कारण घरमै बसेका आन्तरिक पर्यटकको आकर्षण पञ्चकोट बन्दै आएको छ। पञ्चकोटमा शुक्रबार र शनिबार पर्यटकको निकै नै चाप हुने गरेको छ। पञ्चकोटमा निर्माण भएको गरुड शिला, शीशमहल, भौगोलिक वातावरण र यहाँबाट देखिने हिम श्रृङ्खलाहरूले मनै लोभ्याउने गरेको छ। यहाँ निर्मित धार्मिक कलाकृतिले पनि धेरैलाई लोभ्याउँछ। अहिले पञ्चकोटमा 108 फिट अग्लो विश्व शान्ति कलश निर्माणाधीन अवस्थामा छ। आन्तरिक पर्यटकको रोजाइमा पर्दै आएको पञ्चकोटमा थपिँदै गएका धार्मिक पूर्वाधारले पर्यटक आकर्षित हुने क्रम बढ्दो छ। बागलुङ नगरपालिकाभित्रका ताराजाल कोट, राङराङ कोट, माझकोट, कारीकोट र संसारकोट मिलाएर पञ्चकोटको नामाकरण गरिएको यस क्षेत्रमा संसारकै अग्लो विश्वशान्ति कलश समेत निर्माण गरिँदैछ। कलश निर्माणपछि यहाँ विदेशबाट पनि पर्यटकहरू आउने अपेक्षा गरिएको छ। समुद्री सतहबाट करिब 1100 मिटरको उचाइमा अवस्थित पञ्चकोटबाट अन्नपूर्ण, धौलागिरी, नीलगिरी लगायतका दर्जन बढी हिमश्रृङ्खलाहरू देख्न सकिन्छ। त्यस्तै यहाँबाट कालीगण्डकी नदीसँगै बागलुङ बजारको मनोरम दृश्यावलोकन गर्न सकिन्छ। मुक्तिनाथ बाबा भनेर चिनिने स्वामी कमलनयनाचार्यको परिकल्पनामा नेपाली विविध कला कौशलले भरिपूर्ण शिखर शैलीमा निर्मित गण्डकी माताको मन्दिर, शीशमहल, गरुडशिला, विशाल पर्वत धारण गरेका पवनपुत्र हनुमान, गणेश मन्दिर, सिंह गुफा आकर्षक धार्मिक कृति हुन्।
बागलुङ पञ्चकोट नेपालको धार्मिक र पर्यटकीय स्थल हो। त्यसै पनि बागलुङ जिल्ला धार्मिक र पर्यटकीय जिल्ला हो। यस जिल्लामा नेपालमै प्रसिद्ध धार्मिक स्थल तथा पर्यटकीय स्थल मठ मन्दिरहरू रहेका छन्। तपाईहरू दृश्यमा देख्न सक्नुहुन्छ यति राम्रो र यति सुन्दर ठाउँ, कलाकृतिले भरिएको र मनै लोभ्याउने यो ठाउँ बागलुङ जिल्लाको पछिल्लो समयमा बागलुङ कालिका पछिको दोस्रो गन्तव्यको रूपमा रहेको छ। बागलुङमा कालिका भगवतीको मन्दिर, ढोरपाटन जस्ता धार्मिक र सुन्दर ठाउँहरू रहेका छन्। बागलुङको सुन्दर र धार्मिक स्थलको रूपमा पञ्चकोटले सुनमा सुगन्ध थपेको छ। बागलुङ बजारबाट करिब 8 किलोमिटर दूरीमा पर्ने यो ठाउँ पैदल अथवा मोटर गाडीबाट सजिलै यहाँ जान सकिन्छ। बागलुङ घुमफिर गर्ने र बागलुङ कालिका मन्दिर दर्शन गर्ने भक्तालु तथा पर्यटकहरू पञ्चकोट पुग्ने गर्दछन्। पञ्चकोटमा गण्डकी माताको मन्दिर, गरुडशिला, शीशमहल, सत्सङ्ग भवन, गणेश मन्दिर, हनुमानजीको मूर्ति र अन्य कुँदिएका कलाकृति तथा सुन्दर र फरक शैलीमा बनाइएका मन्दिरसँगै यहाँबाट गुर्जा, धौलागिरी, अन्नपूर्ण लगायत आधा दर्जनभन्दा बढी हिम श्रृङ्खलाहरू देख्न सकिन्छ। तपाईहरूलाई लाग्न सक्छ पञ्चकोट एउटा कोटको नाम हो, तर त्यसो होइन। पञ्चकोट यहाँ वरपर रहेका 5वटा कोटहरूको नामबाट यस क्षेत्रको नाम पञ्चकोट राखिएको हो। बागलुङ नगरपालिकाभित्रका ताराजालकोट, राङराङकोट, माझकोट, कारीकोट र संसारकोटलाई मिलाएर यहाँको नाम पञ्चकोट राखिएको हो। यी कोटहरूमा 22-24 राजाहरूले पूजाआजा गरेको इतिहासमा उल्लेख छ। कारीकोट मन्दिरमा अहिले पनि ती राजाले चढाएका तरबार, दाउहरू र संसारकोटमा उति बेला प्रयोगमा आउने धान कुट्ने ढिकी, ओखलहरू अहिले पनि देख्न सकिन्छ। पाँचवटा कोट मध्ये अहिले तीर्थस्थल तथा पर्यटकका लागि सबैभन्दा धेरै पूर्वाधार निर्माण भएको र धेरै पर्यटक तथा श्रद्धालु भक्तजन आउने ठाउँ ताराजालकोट हो। ताराजालकोटमा गरुडको मूर्ति, हनुमानजीको मूर्ति, रेलिङ सहितको पदमार्ग, गण्डकी माताको मन्दिर, शीशमहल, सत्सङ्ग भवन, गणेश मन्दिर, हरियाली र रमणीययुक्त पार्क, गुफा, अतिथि आवास आदि रहेका छन्। तपाईहरू अहिले यस सुन्दर ठाउँलाई देख्न सक्नुहुन्छ। ताराजालकोट वरिपरि र रमणीय डाँडाकाँडाहरूको हिमालको दृश्य अवलोकन यहाँबाट गर्न सकिन्छ। यहाँबाट गुल्मी, पर्वत, म्याग्दी, कास्की एवं मुस्ताङ समेत देख्न सकिन्छ र अग्लो ठाउँमा रहेको हुनाले यहाँबाट दूरबीनको सहायताले पोखराको फेवातालसम्म देख्न सकिन्छ।
100 रोपनीभन्दा बढी क्षेत्रफलमा फैलिएको यस पञ्चकोट देवी भगवतीको मन्दिरमा हरेक वर्ष नवरात्रिमा ठूलो र विशेष पूजाआजा र बलि दिने गरिन्छ। यस पञ्चकोटलाई नेपालकै नमुना धार्मिक एवं पर्यटकीय स्थल बनाउनको लागि 250 करोड अर्थात् 2.5 अरब खर्च हुने अनुमान गरिएको छ र वार्षिक 1 लाखभन्दा बढी पर्यटकहरू भित्राउने लक्ष्य राखिएको छ। र हालसम्म यहाँ हनुमानजीको मूर्ति, गरुड शिला, गण्डकी माताको मन्दिर, शीशमहल, गणेश मन्दिर, 108 फिट अग्लो विश्व शान्ति कलश लगायत अन्य संरचना बनिसकेका छन् भने 5555 किलोको महाघण्ट, ध्यान केन्द्र लगायत अन्य संरचनाहरू बन्न बाँकी नै छन्। तपाईहरू अनुमान लगाउनुहोस् कि 5555 किलोको महाघण्टी कति ठुलो होला। यस क्षेत्रलाई नेपालकै सबैभन्दा सुन्दर र धार्मिक क्षेत्र बनाउने लक्ष्य राखिएको छ।
बागलुङ जिल्लाकै प्रसिद्ध धार्मिक पर्यटकीय स्थलको रूपमा विकास भइरहेको यस पञ्चकोट धाममा यहाँहरूलाई पनि एकचोटि आएर यसको अवलोकन गरिदिनु हुन अनुरोध गर्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।